दर्शकबिन, कट्टा हान्दिन्छु बोलको गीतका मोडल ओबी रायमाझीको बुबाको हिजो मात्रै दुखद निधन भइसकेपछि आज चाहिँ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदैछ। देख्न सक्नुहुन्छ झमझम पानी परिरहेको छ, तर अन्त्येष्टिका लागि कलाकार सहित ओबी रायमाझी लगायतका आफन्तजनहरूको बाक्लो उपस्थिति भइरहेको छ। हामी पशुपति आर्यघाटमा छौँ। पशुपति आर्यघाटको यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन, यति बेला कलाकार ओबी रायमाझीको बुबाको दुखद निधन भइसकेपछि यति बेला पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदैछ। यति बेला हामी पशुपति परिसरमा छौँ। देख्न सक्नुहुन्छ थुप्रै कलाकारहरूको यहाँ जम्बो उपस्थिति छ। खेम सेन्चुरी, कृष्ण कणेल, शिव हमाल, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रिता थापा लगायतका थुप्रै व्यक्तित्वहरूको यहाँ उपस्थित भइरहेको छ। देख्न सक्नुहुन्छ यो अन्त्येष्टि कार्यक्रम हामीले देखाइरहेका छौँ।
बुवा भन्दा नि लोकनायक मेरो प्रिय भाइ ओबी रायमाझी, जसले सङ्घर्षशीलको बेलामा हामी सँगै हुँदाखेरि उसको बुवाले चाहिँ दुईटा मात्र शब्द बोलेको मैले थाहा पाउँछु। चाहे त्यो सुत्ने बेला होस्, चाहे त्यो उठ्ने बेला होस्, चाहे त्यो कतै यात्रा गरिरहेको बेला होस्, पर हामी ओबी रायमाझी र म त हामी प्रायः सँगसँगै पनि हुन्थ्यौँ। त्यो बेलामा चाहिँ बुवाले फोन गरेर चाहिँ खाना खाइस् र ऋण नलाइस्, आफ्नो ख्याल गरिस् भन्ने शब्दले मलाई एकदमै छुन्थ्यो। आज त्यही बुवा एउटा जीवनको मूल पिताजी भन्ने बित्तिकै एउटा सारा आकाश अट्छ, एउटा प्रेरणाको स्रोत भनौँ या एउटा आत्मबल भनौँ या आत्मविश्वास भनौँ, जुन महान आत्मामा एउटा गहिरो चाहिँ एउटा मेरो तर्फबाट पनि संवेदनशील चाहिँ अझ जस त्यो महान आत्माको एउटा चाहिँ दिवंगत भएको छ। एकदमै र त्यो कुराले चाहिँ दुःखी तुल्याएको छ हामी सारा कलाकार सँगसँगै साथीभाइ सर्कल सबैलाई। दुःखी छौँ र सपरिवारप्रति चाहिँ एउटा धेरै धारणाको चाहिँ शक्ति दिउन् भगवान्ले। त्यही नै हो। बुवा एउटा साँच्चीकै एउटा पिता बुवा भन्ने बित्तिकै चाहिँ त्यो शब्द नै एकदम महान छ, एकदम सम्मान छ।
बुवासँग तपाईँको भेटघाट भएको थियो कि थिएन पहिला?
होइन, धेरै पहिला जानुभन्दा अलि अलि अगाडि नै हो, धेरै वर्ष अगाडि नै हो। बुवासँग मेरो भेट भएको छ, मजाले मजाले हाँस्ने बोल्ने माया गर्ने चाहिँ गर्नुहुन्थ्यो। र आज अचानक यस्तो सुन्दा चाहिँ अब अलिकति दुःखी नै भइयो भनौँ।
जस्तो उहाँको के कारणबाट निधन भएको रहेछ, केही थाहा पाउनुभयो?
पुरै जानकारी त मलाई थाहा छैन, तर अलिकति टोलाउने धेरै सोच्ने चाहिँ हुनुहुन्थ्यो अरे भन्ने सुनेको, तर त्यति धेरै चाहिँ मलाई अलिक थाहा भएन। जे होस् समथिङ केही नसा सम्बन्धी केही हो कि जस्तो पनि चाहिँ हल्ला थियो भनौँ, जो सुनेको थियो भनौँ न।
जस्तो हस्पिटलमा तपाईँ चाहिँ भेट्न जानुभएको भएन?
हस्पिटलमा उहाँ चाहिँ दिवंगत भइसकेपछि बल्ल म चाहिँ गएको थिएँ।
हस्।
हस् हस्, thank you.
लोकप्रिय कलाकार ओबी रायमाझीको बुवाको दुखद निधनपछि यति बेला अन्तिम श्रद्धाञ्जली दिनका लागि पशुपति आर्यघाटमा असाध्यै लोकप्रिय कार्यक्रम इन्द्रेणीका सञ्चालक दिनदुखीका भगवान कृष्ण कणेल दाई पनि आउनुभएको छ। कसरी सम्झनुहुन्छ यो दुखद घटना?
उहाँलाई हार्दिक श्रद्धाञ्जली। सबभन्दा पहिला अब प्रिय भाइ ओबी रायमाझीको बुवा को निधन भयो, हामी सबै दुखी छौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्छौँ। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। नेपाली साङ्गीतिक क्षेत्रमा अति विशिष्ट क्षमता भएका ओबी रायमाझी अस्ति भर्खरै मात्र पनि हाम्रो इन्द्रेणीमा सगोल टिम जानुभएको थियो। उहाँ आमा बुवा सबै इन्द्रेणीमा आउने एउटा कुरा पनि रहेछ। अकस्मात उहाँ बेलुका खाना खाएर सुतेपछि राति निधन भएछ। हिजो बेलुका हामी राति 12 बजीसम्म उहाँकैमा थियौँ र आज म इन्द्रेणी कार्यक्रम पनि नगरेर अब यतै दिनभरि यहीँ आयौँ र हामी हार्दिक श्रद्धाञ्जली दिन्छौँ उहाँलाई। उहाँका तीन भाइ छोरा अनि सपरिवार आमा सबैलाई धैर्य हुने शक्ति मिलोस्। उहाँको आत्माको वैकुण्ठमा बास होस्।
बुवाको के कारणबाट निधन भएको रहेछ, केही थाहा पाउनुभयो तपाईँले? अलिकति तपाईँ हिजोदेखि नै एकदमै परिवारसँग नजिक भएर बस्नुभयो।
अब उहाँ बिरामी त पहिलेबाट बिरामी नै हुनुहुँदो रहेछ होइन, त्यही भएर बिरामी भएरै ल्याउनु भएको रहेछ। तर अस्ति जुन राति निधन भयो त्यो दिन बेलुका भने उहाँ त्यस्तो असहज मान्नु भएको थिएन। सहजै तरिकाले आमाले भन्नुहुन्थ्यो राति 1 बजे उठेर एक कुन कप चिया बनाउन खाम भन्नुभएको थियो अरे। अब राति किन भोलि बिहानै बनाएर खाम्ला भनेपछि उहाँ सुत्नुभएछ। सुतेपछि बिहान त अवस्था एकदम नाजुक देख्नुभएछ। अस्पताल लाँदा लाँदै उहाँ मृत्यु घोषणा गरिहाल्यो। खास पहिलादेखि अलि औषधि भने खानुहुँदो रहेछ
जस्तो धेरै कार्यक्रम कलाकारहरूको घरबाटै तपाईँले इन्द्रेणी कार्यक्रम सञ्चालन गर्नुभएको छ होइन, ओबीजीको चाहिँ के छ, बुवा आमाहरूलाई इन्द्रेणीमा त्यो आउने सोख त पुरा भएन भन्ने भयो, तर उहाँको घरमा जाने त्यो बाहुल मिलेको थिएन है।
होइन। अब सबैको बुवा आमाहरू एकचोटि इन्द्रेणीमा आउने चाहना हुन्छ नै। इन्द्रेणी गीत सङ्गीत सेवा पनि भयो, सबैलाई एकै ठाउँमा अट्ने थलो भयो नि त, बुढापाकादेखि भर्खरकासम्म हरेक क्षेत्रका। त्यो भएर आमालाई मैले हिजो बुझाएको थिएँ, बाबु एकचोटि बुवा आमा आउने भनेको अस्ति बुवा बिरामी भएर ओबीलाई हामीले सम्मान गरेका थियौँ नि खेम सेन्चुरी लगायतको टिमैलाई, त्यो दिन आउने कुरा पनि भएर रहेछ। अलि उहाँको अस्वस्थपनले नआउनु भएको भन्नुभएको थियो। हस्, एकदम तपाईँहरू सबैलाई धेरै धन्यवाद।
दुःखद निधनको खबरमा अन्तिम श्रद्धाञ्जली दिनका लागि लोकप्रिय दोहोरी मोडल सारिका केसी पनि आउनुभएको छ। कसरी सम्झाउनुहुन्छ बुवालाई यति बेला?
बुवालाई यस्तो देख्दा चाहिँ एकदमै नरमाइलो लागिरहेछ। अनि यो घटना चाहिँ एकदमै एक्कासी भएको हो कि बुवालाई त्यस्तो धेरै एकदमै ठुलो बिमार भएर यस्तो भएको चाहिँ होइन। अनि अभि दादा त मेरो आफ्नै दादा, म दादालाई भाइटिका लगाउँछु होइन, मेरो बुवा नै हुनुभयो। लास्ट टाइम चाहिँ दादा गाउँ जानुभएको थियो बुवालाई मम्मीलाई लिनलाई अनि उपचार गर्नुको लागि। त्यतिखेर त्यस्तो केही नै थाहा थिएन। म चाहिँ हिजो ड्रेसहरू लिनको लागि न्यु रोड गएको थिएँ कि फेसबुकहरू पनि केही पनि हेरेको थिएन। अनि एक्कासी विनोद दाईलाई, हाम्रो विनोद भण्डारी दाईलाई ड्रेसको लागि सोद्धाखेरि चाहिँ यस्तो यस्तो भयो अरे नि भन्नुभयो। म त अचम्म परेँ, म होइन एक्कासी केही थाहा थिएन भनेर। अनि हिजो दादाकै घरमा गएँ उता रानीवन। एक्कासी देख्दा चाहिँ एकदमै सोच्दै नसोचेको भयो, एकदमै नरमाइलो लागिरहेछ।
केही बिराम हुनुहुन्थ्यो पहिलादेखि?
बिरामी चाहिँ अलिकति दिमागमा, मलाई त्यस्तो तरिकाले चाहिँ दादाले भन्नुभएको थिएन। मसँग म चाहिँ बुवालाई दुईचोटि भेटेको छु कि उहीँ गाउँ जाँदाखेरि नै भेटेको छु, मसँग राम्रैसँग कुराकानी हुन्थ्यो। अनि काठमाडौँ आइसकेपछि चाहिँ अब काठमाडौँमै बस्नुहुन्छ होला अझ 1-2 हप्ता, त्यतिखेर भेट्न जानु पर्ला भनेर म गएको थिएन। त्यस्तो ठुलो बिमार चाहिँ हुनुभएको थिएन, यो चाहिँ एकदम एक्कासी भएको हो।
तपाईँ अब ओबीलाई त तपाईँले दाइ नै बनाउनु भएको छ होइन, दाइ बहिनीको सम्बन्ध छ। त घरमा गएको बेला चाहिँ बुवाले तपाईँलाई के भनेर सम्बोधन गर्नुहुन्थ्यो, के कुराकानी हुन्थ्यो नि याद छ?
बुवाले त एकदमै छोरी भन्ने। अनि हामी पहिला एकचोटि सुटिङको लागि माथि मैदानमा उहीँ गाउँमै जाँदाखेरि पनि अब एकदमै राम्रोसँग बोल्नुहुन्थ्यो। अनि लास्ट टाइम चाहिँ दसैँकै बेला हो, म दादाको घरमा जाँदाखेरि पनि नानी भनेर राम्रोसँग, बुवाको बानी फेरि त्यस्तो धेरै बोल्ने थिएन, तर अलिकति बोल्ने, छोरी भनेरै बोल्नुहुन्थ्यो।
तपाईँहरूको त धेरै सहकार्य पनि भयो होइन, ओबीजी एकदम दुःखद क्षणमा हुनुहुन्छ, कसरी उहाँलाई चाहिँ सम्झाउनुहुन्छ?
दादा एकदमै बुझ्ने पनि हुनुहुन्छ। फेरि अब दादा नै आत्तिनु भयो भने चाहिँ मम्मीलाई झन् धेरै गाह्रो हुन्छ। अनि हाम्रो दुईजना दादा पनि आज जापानदेखि आजै आउनु भएको छ। अनि उहाँहरू चाहिँ एकदमै बुझ्ने भएर राम्रोसँग ह्यान्डल गर्नु भएको छ कि उहाँहरू नै अलिकति आत्तियो भने चाहिँ बुढी भएको मम्मीलाई झन् गाह्रो हुन्छ नि त। त्यही भएर दादा आफै बुझ्ने भएर चाहिँ त्यही माथि पनि मैले नआत्तिनु भनिरहेको छु, एकदम आफै बुझ्नुहुन्छ उहाँले चाहिँ। हस्, धन्यवाद।
यति बेला हामी पशुपति आर्यघाटमा छौँ। अत्यन्तै लोकप्रिय कलाकार ओबी रायमाझीको बुवाको दुःखद निधनको खबरमा यति बेला निकै मर्माहित भएका छौँ। आज अन्तिम श्रद्धाञ्जली दिनका लागि सिङ्गो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको टिमको उपस्थिति भएको छ। यति बेला आदरणीय अध्यक्ष रिता थापा मगर दिदी हुनुहुन्छ, दिदीलाई स्वागत छ। कसरी श्रद्धाञ्जली दिनुहुन्छ?
हामी अहिले यतिखेर एकदम दुःखद घडीमा छौँ। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति अन्तर्गतको अनामनगर समितिका सहसचिव आदरणीय ओबी रायमाझीज्यू, जो चाहिँ असल कलाकार हुनुहुन्छ, मोडलिङ क्षेत्रमा अझै राम्रो नाम कमाउनु भएको छ। उहाँको परमपूज्य पिताको स्वर्गारोहण भएको छ र त्यो दुःखद घडीमा हामी अहिले पशुपति आर्यघाटमा बुवाको जुन अन्तिम क्षणमा चाहिँ बिदाईको लागि हामी आएका छौँ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बुवाको स्वर्गमा बास होस्, र परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। र अब यो जन्मेपछि मर्नै पर्छ, जानेहरूले छोडेर गए पनि हामी बाँच्नेहरूले फेरि पीडालाई सहेर त्यसलाई शक्तिमा बदलेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो भाइ, प्यारो भाइ ओबी रायमाझीज्यूलाई आफूलाई सम्हालिन पनि म अनुरोध गर्छु। र आमा पनि हुनुहुँदो रहेछ, आमा, परिवार, दाजुभाइ, दिदीबहिनीहरू सबै सबै परिवारलाई यो दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरोस्, यही कामना छ।
बुवाको चाहिँ के कारणबाट निधन भएको रहेछ, केही थाहा पाउनुभयो तपाईँले?
मैले त्यति धेरै बुझ्न पाइराखेको छैन। म हाम्रो सुन्धारा समितिको अध्यक्ष आदरणीय चेतन गोतामेज्यूको पनि बाबा स्वर्गरोहण हुनुभएको छ। आज सातौँ दिनमा म हिजो मात्रै उहाँलाई भेट्नलाई स्याङ्जा गएको थिएँ। राति 1 बजे घर आइपुगेँ र अहिले एउटा कार्यक्रममा जाँदा जाँदै फेरि यता ओबी भाइको बाबाको यहाँ पशुपतिमा चाहिँ अहिले चाहिँ बिदाई हुँदैछ भनिसकेपछि म अपरझट यहाँ आएको छु। बिरामी चाहिँ हुनुहुन्थ्यो रे, तर रोग के लागेको हो अहिले बुझ्नै बाँकी छ।
हस्, धन्यवाद।
हस् हस्।